मधेसी र थारू आयोगका लागि प्रस्तावित अध्यक्षमाथि सुनवाईका लागि संसदीय समितिको बैठक आज बस्दै स्वास्थ्य बीमा ऐन अन्तर्गत कार्यक्रमलाई देशव्यापी बनाउने प्रतिबद्धता सहितको सार्वजनिक महत्त्वको प्रस्तावमाथि संसदमा छलफल जारी। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दै अनुशासन र निर्वाचन समिति गठन गर्ने सभापति देउबाको तयारी। पाकिस्तानी सीमा क्षेत्रमा रहेको आतंकवादी नियन्त्रित क्षेत्र नष्ट गरेको भारतीय वायु सेवा सेनाको दावी, कुनै क्षति नभएको पाकिस्तानी सेनाको स्पष्टोक्ति। र आहारा र गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा विभागीय नेपाल पुलिस र क्यामरुनको दाउफिन्स भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मधेसी र थारू आयोगका प्रस्तावित अध्यक्षको सुनवाईका लागि संसदीय समितिको बैठक आजका लागि बोलाइएको छ। दुवै आयोगका प्रस्तावित अध्यक्षको सुनवाईका लागि संघीय संसदको सुनवाई समितिको बैठक दिउँसो 2 बजेपछि बस्ने गरी बोलाइएको छ। संवैधानिक परिषदले मधेसी आयोगमा विजय कुमार दत्त र थारू आयोगमा विष्णुप्रसाद चौधरीको नाम प्रस्ताव गरेको थियो। यसअघि अस्ति आइतबार बैठकका लागि कोरम नपुगेपछि समितिको बैठक आजका लागि सारिएको थियो। दुईवटा आयोगका प्रस्तावित अध्यक्षको सुनवाई सकिएपछि आजै चारवटै संवैधानिक आयोगका प्रस्तावित अध्यक्षको नाम अनुमोदन गर्ने नगर्ने निर्णय हुने समिति सचिवालयले जनाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा प्रस्तावित बालनन्द पौडेल र राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा प्रस्तावित शान्तराज सुवेदीको संसदीय सुनवाई भइसकेको छ। परिषदको गत माघ 6 गते बसेको बैठकले 5वटा संवैधानिक आयोगको अध्यक्षको नाम सिफारिस गरेको थियो। यद्यपि मुस्लिम आयोगका लागि प्रस्तावित अध्यक्ष समीम अन्सारी विरुद्ध नागरिकता लगायत विषयमा उजुरी परेकाले छानबिनकै क्रममा रहेको सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो।
प्रतिनिधि सभामा स्वास्थ्य बीमा ऐन अन्तर्गतका कार्यक्रमलाई देशव्यापी बनाउन माग गर्दै दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको जारी बैठकमा नेकपाका सांसद खगराज अधिकारीले दर्ता गराउनु भएको सो प्रस्तावमाथि छलफल सुरु भएको हो। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका अधिकारीले सो कार्यक्रम देशव्यापी बनाउन माग गर्दै गत पुस 4 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। उहाँले दर्ता गराउनु भएको सो प्रस्तावमा गुणस्तरीय औषधि, उपकरण, जनशक्तिको प्रबन्ध गरी सातवटै प्रदेशमा आकस्मिक र आइसियु सहितको पूर्ण क्षमताको अस्पतालको प्रबन्ध गर्न माग गरिएको छ। यस्तै सबै नागरिकलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि कानुन नियम निर्देशिकाहरू बनाई लागू गर्न पनि माग गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सो प्रस्तावमाथिको छलफलपछि अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक टेबल गर्ने कार्यसूची छ। यसैबीच राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट आएको निवृत्ति भरण कोष विधेयक पारित गर्ने कार्यसूची छ। विधान व्यवस्थापन समितिले पेश गरेको प्रतिवेदनसहित सो विधेयकमाथि छलफल गर्ने गरी पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। यस्तै प्रतिनिधि सभाबाटै आएको लेखा परीक्षण विधेयक र जीवनाशक विषादी व्यवस्थापन विधेयकमाथि सैद्धान्तिक छलफल हुने सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ।
विधान, राजनीतिक, आर्थिक लगायत महासमितिबाट पारित भएका प्रस्तावहरू पारित गरेको कंग्रेसले अनुशासन र निर्वाचन समिति गठन प्रक्रिया सुरु गरेको छ। विधानमाथिको छलफलमा लामो समय अल्झिए पनि अस्ति आइतबार कंग्रेसले बहुमतबाट महासमितिले पारित गरेका सबै प्रस्ताव अनुमोदन गरेपछि कंग्रेस अन्य विषयमा प्रवेश गर्न लागेको हो। अनुशासन र निर्वाचन समिति 5-5 सदस्यीय बनाउने सहमति गरेको कंग्रेसले नियमावली मस्यौदा समिति भने आकारमा केही ठूलो बनाउने भएको छ। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार समितिमा रहने सदस्यको टुङ्गो भने लागेको छैन। हिजो साँझ बसेको पदाधिकारी बैठकमा सदस्यबारे छलफल भए पनि निर्णय नभएकाले आज थप छलफल हुने प्रवक्ता शर्माले बताउनुभयो। 5 सदस्यीय अनुशासन समितिमा 2 जनाको नाम दिन सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई आग्रह गरे पनि संयोजक सहित सबै सदस्य सहमतिबाट चयन हुनुपर्ने अडान लिँदै आउनु भएको छ। बैठक केही बेरपछि ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बस्नेछ। बैठकमा नेविसंघको तदर्थ समिति गठनबारे समेत छलफल हुनेछ।
स्विजरल्यान्डको जेनेभामा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 40औं सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। नेपालको मानवाधिकार सम्बन्धी प्रतिबद्धताका विषयमा मन्त्री गेवालीले नेपाल सरकारको धारणा राख्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री गेवाली मृत्युदण्ड सम्बन्धी व्यवस्थाका बारेमा आयोजना गरिएको उच्चस्तरीय अन्तर्क्रियामा सहभागी हुने जेनेभा स्थित नेपाल स्थायी नियोगले उल्लेख गरेको छ। यसैबीच परराष्ट्र मन्त्री गेवालीले कतारका उपप्रधान तथा विदेश मन्त्री अब्दुल रहमान विन जसिम अल थानीसँग साइडलाइन भेटवार्ता गर्नुभएको।
छ। जेनेभा भ्रमणका क्रममा भएको भेटमा दुई मुलुकबीचको द्विपक्षीय सम्बन्ध, लगानी तथा नेपाली कामदारको हितका विषयमा कुराकानी भएको नेपाली स्थायी नियोगले जनाएको छ। मन्त्री गेवालीले बेलायतका विदेश तथा राष्ट्रमण्डल राज्यमन्त्री लर्ड अहमद बिन अफ विम्बल्डनसँग मानवाधिकार परिषदमा दुई मुलुकका प्राथमिकताका विषयमा समेत कुराकानी गर्नुभएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत मुगलिनमा रहेको चितवन र तनहुँ बीचको सीमा त्रिशुली नदीमाथि निर्माणाधीन पुल आगामी वैशाख 1 गतेबाट सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। हालसम्म 85% काम सकिएको दावी गरेको निर्माण कम्पनीले बाँकी काम 45 दिनमा सक्ने लक्ष्य लिएको हो। ई राइड एडभेन्चर लोहनी जीभीका ठेकेदार मोतीलाल शर्माका अनुसार पुलमा ढलान गर्ने काम मात्र बाँकी छ। डिजाइन स्वीकृत भएपछि पनि नदीमा पानीको बहाव बढेको र कामदार अभावले निर्माणमा केही ढिलाइ भएको शर्माको भनाइ छ। आर्क आरसीसी मोडलको सो पुल बनेपछि मुगलिनको जोखिम हट्ने अनुमान गर्दै शर्माले स्टिलको आर्कमा ढलान गरिने भएकाले सयौं वर्षसम्म टिक्ने दावी गर्नुभयो। बेलायत र बङ्गलादेशका इन्जिनियरको डिजाइनमा निर्माणाधीन सो पुल देशकै नमुना र नेपालकै ठेकेदारले बनाएको पहिलो हुने दावी शर्माको छ।
कलाकार राजेश हमालले 60 वर्ष अघिदेखि नवलपरासी स्थित आफ्नो पुर्ख्यौली घरमा सेवा गर्न बसेका 4 विपन्न परिवारलाई 2 करोड मूल्य बराबरको जग्गा प्रदान गरेका छन्। देवचुली नगरपालिका 2 स्थित आफ्नो पुर्ख्यौली थलोमा रहेका अति विपन्न परिवारलाई घरवासका लागि 4 परिवारलाई आफ्नो नाममा रहेको जग्गा मालपोत कार्यालयबाट निशुल्क पास गरिदिएका छन्। हमालले आफ्नो हजुरआमाको समयदेखि फलाम, कृषि तथा घरको काममा सहयोग गर्नेलाई जग्गा प्रदान गरेका हुन्। भाइ राकेश हमाल र सहयोगी सहित पुगेका हमालले तुलसी कमिनीलाई 2 कट्ठा तथा विष्णु मर्दनिया, असमिया थारू र मनकुमारी घरतीको परिवारलाई 10-10 धुर घरवासका लागि जग्गा प्रदान गरेको वडा अध्यक्ष माधव केसीले जानकारी दिनुभयो। 60 वर्षदेखि राजेश हमालकी हजुरआमाले ती परिवारलाई आफ्नो घरमा काम गर्न राखेकी थिइन्। आफ्नो घर परिवारको हेरचाहमा संलग्न ती परिवारले हमालकै जग्गामा घर बनाएर आश्रय दिइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
मलाई जस्तै मधुलाई पनि हरेक चिज राम्रो चाहिन्छ। सानो सानो कुरामा पनि धेरै बुद्धि पुर्याउँछिन्, जस्तो कि लुगा धुने साबुन।
अब राजेश हमालको श्रीमती भएपछि जताभावी साबुन प्रयोग गरेर भयो त? लुगा धुनुको लागि त नेपालमै बनेको भिलोके नै चाहिन्छ मलाई त। किनभने भिलोकेमा कागतीको शक्ति र बास्ना छ, अनि यो लेबल सहित र बोसो रहित पनि त छ नि।
त्यसैले त वर्षौंको विश्वास बोकेको वेलोके किन्नुमै छ बुद्धिमानी।
कागतीको शक्ति र बास्ना अनि लेबल सहितको व्हील ओके किन्नुमै छ बुद्धिमानी।
बाँकी समाचारको साथमा
बीमा गर्न सिद्धार्थ इन्स्योरेन्सलाई नै सम्झनुहोस्।
सिद्धार्थ इन्स्योरेन्स, रहौं निस्फिक्री।
ब्रेकपछि अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी सीमा क्षेत्रमा प्रवेश गरेर आतंकवादीले प्रयोग गरेको क्षेत्र नष्ट गरेको भारतको वायुसेनाले दावी गरेको छ। कश्मीरको पुलवामा भएको आतंकवादी हमलामा परी भारतका 46 सेनाको मृत्यु भएपछि दुई मुलुकबीच नाटकीय रूपमा सम्बन्ध बिग्रिएको छ। मुजाफरबादमा हमला भएको उल्लेख गर्दै पाकिस्तानी सेनाका प्रवक्ता असिफ गाफुरले कुनै पनि क्षति नभएको उल्लेख गर्नुभएको छ। भारतीय सञ्चार माध्यमले भने 200 आतंकवादीको मृत्यु भएको दावी गरेका छन्। सरकारले सर्जिकल स्ट्राइक गरेको भन्दै भारतीय सञ्चार माध्यमले मोदी सरकारको प्रशंसा गर्दै समाचार प्रसारण गरिरहेका छन्। पाकिस्तानको खैबर पख्तुनख्वाको बालाकोट क्षेत्रमा भारतले आक्रमण गरेको हो। बेलायतको उपनिवेशबाट सन् 1947मा मुक्त दुई मुलुक बीचको शत्रुता दशकौंदेखि जारी छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी 17औं आहारा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय नेपाल पुलिस र दाउफिन्स फुटबल टोलीबीच प्रतिस्पर्धा हुँदैछ। बुटोलमा हिजो सम्पन्न तिलोत्तमा गोल्ड कपको उपाधिका लागि प्रतिस्पर्धा गरेका यी दुई टोली 24 घण्टा नबित्दै अर्को प्रतियोगितामा भिड्दैछन्। पुलिस विरुद्धको दुवै खेलमा आफ्नो अनुकूलको नतिजा हात पारेको दाउफिन्स सोही नतिजा हात पार्ने योजनामा रहँदा पुलिस भने दाउफिन्स विरुद्ध पहिलो जितको खोजीमा रहेको छ। बुढा सुब्बा र तिलोत्तमा गोल्ड कपमा खेलेका खेलमा पुलिस विरुद्ध दाउफिन्सले दुवै नतिजा सडन डेथबाट हात पारेको थियो। दुई टोली बीचको प्रतिस्पर्धा पोखरा रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा पाहुना टोलीले सिक्किम युनाइटेडलाई 5-2 गोल अन्तरले हराउँदै 3 स्टार क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। गोल्ड कपको विजेताले 8 तथा उपविजेताले 4 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
थाइल्यान्डमा जारी आइसिसी महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा शीर्ष स्थानमा पुग्ने नेपालको सम्भावना न्यून बनेको छ। लिग चरणको अन्तिम खेल बाँकी रहँदा नेपाल 8 अङ्कमा तालिकाको तेस्रो स्थानमा रहेको छ। समान अङ्क भए पनि युएई राम्रो रन रेटमा नेपालभन्दा एक स्थानमाथि तालिकाको दोस्रो स्थानमा छ। 100% नतिजासँगै आयोजक थाइल्यान्ड 10 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। लिग चरणको अन्तिम खेलमा भोलि नेपालले कुवेत तथा थाइल्यान्डले युएईसँग खेल्नेछ। थाइल्यान्ड र युएई दुवै राम्रो रन रेट भएकाले नेपालको सम्भावना कमजोर बनेको हो। युएईलाई हराए थाइल्यान्डले एसियाको प्रतिनिधित्व गर्नेछ। पराजित भए पनि उसको सम्भावना कायमै रहनेछ। यद्यपि भोलि बिहान 8:45 बजे हुने खेलमा नेपाली टोली फराकिलो जितसँगै छनौटको झिनो आशाको प्रतीक्षामा रहनेछ। घरेलु टोली थाइल्यान्डसँग हारेको नेपालले मलेसिया, हङकङ, युएई र चीनलाई हराएको थियो।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल विदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।